विगतमा स्वतन्त्र शैलीमा बनाइँदै र प्रयोग गरिँदै आएको नेपालको राष्ट्रिय झण्डालाई संवैधानिक मान्यता दिएर विक्रम सम्वत 2019मा निर्माणको विधि संविधानले नै निश्चित गरेको हो। यस झण्डालाई संविधानमा स्थान दिइएपछि झण्डाका दुई पताकामा नाक मुख सहितका चन्द्र र सूर्य राख्ने पुरानो चलन हटाइएको हो। डिसेम्बर 16 सन् 1962मा यो प्राचीन वैदिक झण्डालाई संवैधानिक मान्यता प्रदान गरेको सम्झनामा आज राष्ट्रिय झण्डा दिवस मनाइएको हो। विश्वका प्राय सबैजसो देशका राष्ट्रिय झण्डाहरू चार कुने आकारका बनाइन्छ, तर नेपालको राष्ट्रिय झण्डा तीन कुने हुनुका साथै दुई पताकायुक्त छ। झण्डामा प्रयुक्त सिन्दूर रङलाई शक्ति र निलो रङलाई शान्तिको प्रतीक मानिन्छ। दुई पताकालाई पर्वतको प्रतीक मानिन्छ। यी पताका मध्ये माथिल्लोमा चन्द्रमा र तल्लोमा सूर्यको आकृति बनाइन्छ। यिनमा चन्द्रमालाई शीतलता र सूर्यलाई तेजका प्रतीकका रूपमा व्याख्या गरिएको छ। कतै चन्द्र सूर्यलाई ब्रह्माण्डीय देवता मान्नुका साथै ज्योतिषीय गणनाका आधार पनि मानिन्छ। झण्डामा चन्द्रमा, तारा या सूर्य प्रयुक्त हुने गरे पनि यसरी एउटै झण्डामा चन्द्र सूर्यलाई सँगै राखिएको अन्यत्र पाइँदैन। चन्द्रमा र सूर्य गणनामा आधारित पात्रो नेपाली समाजको परम्परा नै बनेको हुँदा पनि चन्द्र सूर्य यहाँको सभ्यताको आधार बनेका हुन्। चन्द्र सूर्यलाई गाँसेको यस झण्डाले सारा नेपालीलाई गोलबन्ध गरिरहोस्। विश्वमै बेग्लै बान्की भएको राष्ट्रिय झण्डा विश्व संस्था राष्ट्रसङ्घमा फहराइरहोस्। नेपाल सहभागी संसारका समारोहहरूमा सबैको ध्यानाकर्षण गराइरहोस्। यसको प्रयोग बढोस् तर दुरुपयोग नहोस्। टेढो मेढो पारेर सजाउने सरजाम नबनाइयोस्। नेपाललाई विश्वकै प्राचीन राष्ट्रको चिनारी दिने ध्वजाले समस्त नेपालीलाई शिर ठड्याउने शक्ति दिइरहोस्। यो नै राष्ट्रिय झण्डा दिवसको सन्देश हो।